केपी ओलीले महेश बस्नेतबाट शिक्षा लिनुपर्छ। अब केपी ओलीले गठबन्धनको सरकारमा भएर यति फुर्तीफार्ती गर्नु उचित छैन। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने कमिलाको जब पाख आउँछ नि, त्यो कमिलाको अन्त्य आउँछ। बालेनलाई जो जसले चलायो नि त्यो ध्वस्त भएको छ। म हजुरबाबु केपी ओलीलाई के भन्न चाहन्छु भने अरूसँग टक्कर लिनुहोस् तर बालेनसँग टक्कर नलिनुहोस्। यो सपना नदेखि पनि हुन्छ रवि लामिछानेले। यो सबै सत्तामा नहुँदाखेरि उफ्रिने क्या, भ्याकुता कुवामा जति उफ्रे पनि कुवाको भ्याकुता कुवामै हुन्छ, त्यस्तै रवि लामिछाने भयो। आज रवि लामिछानेले यी ठुला भ्रष्टाचार पार्टीको अगाडि घुट्न टेकेन त। बालेनले गर्दाखेरि नेपाल चिनेको छ, तर यी भ्रष्टाचार पार्टीहरू ठुल्ठुला भन्नेको खोइ त दिमाग बुद्धि कता गयो त? हाँ, खालि भ्रष्टाचार गरेर अपुर सम्पत्ति कमाएर खाने जित्ने मात्रै जानेको छ।
बालेनले त गरी खाने वातावरण नै सिर्जना हुन दिएन, गरी खाइरहेका पात्रलाई यो देशमा अथवा यो राजधानीमा बस्ने वातावरण बनाएन। उसले गैर जिम्मेवारी काम गर्यो।
देश जानुको लागि बजेट भाषणबाट पारित भइरहेछ भने त्यो बजेट त नेपालमा लगानी गरोस् न, उद्योग कल कारखानामा किसान दाजुभाइको लातोको भूत बातो से नै मान्ता। के बालेनले के खुसीले त्यो फ्यालेको हो त? सडक विभागको ढोकामा चाहिँ फोहोर फ्याल्नुपर्ने त बाध्यता गरा कसले भन्दाखेरि यही पार्टीका नेताहरूले गरेर हो नि त। अनागरिक भएर विदेश पलायन भइरहेछ भने यो नेपाल अब कसले चलाइरहेछ त? यसरी बुझ्न सकिन्छ हामीले। आज हेर्नुहोस्, एउटा भनौँ न अब 12 भाइका मिडियामा एउटा भनौँ न कान्तिपुरका निर्देशक भनौँ न एउटा सञ्चालक, आज हेर्नुहोस् त सरकार आज 12 भाइसँग कान्तिपुरसँग घुट्ना टेक्नुपर्ने बाध्यता भइरहेछ। के नेपालको कानुनले कुनै पनि आरोप लागेको व्यक्तिलाई चाहिँ के भिआइपी अस्पतालमा लाने, उसलाई चाहिँ म्याद हुँदा पनि म्याद अगाडि नै छोडिदिने कानुन हो। 22 वडाको चाहिँ एउटा एमालेको वडा अध्यक्षले आएर अवरोध गर्यो। के एमालेको अध्यक्षले वडा अध्यक्षले
भनेपछि बालेनलाई आज काम गर्न कसैले दिएको छैन भने साँच्चै हामीहरूले भन्न सक्छौँ एमाले पार्टीभित्र चाहिँ सबभन्दा ठुलो दुश्मन आज बालेनको कोही छ भने एमाले पार्टी हो।
एमाले सबभन्दा दुश्मन बालेन हो, एमाले हो। एमाले यो
हिजो यो पैसा कहाँ खर्च हुन्छ त? तपाईँले यो आँखामा छारो हालिराखेका छन्, कहाँ खर्च हुन्छ त यत्रो 18.5 करोड?
यी सबै नेताहरूको भुँडीमा जाने हो, आफन्तवाद नातावाद कृपावादमा जाने हो। यहाँको पैसाहरू बजेट भाषण त गर्छ, त्यो बजेट त विदेशमा लगेर सेभ गरिरहेछ। आज सेभ ल्यान्डिङ त विदेशमा छ नि त। किन बजेट भाषण जहिले पनि प्रत्येक वर्ष हुँदा पनि त्यो लगानी स्वदेशमा भएन त? कोही एउटा अध्यक्षलाई चाहिँ त्यहाँनिर अवरोध गर्नुको लागि चाहिँ बालेनसँग चाहिँ अनावश्यक क्वेसनहरू गरेर चाहिँ काम रुकाउनु र आफूले श्रेय लिनुको लागि यो चलखेल मात्रै भएको। यसमा चाहिँ जनताहरू बालेनको साथ छ, हामीलाई विश्वास छ जनताले जबसम्म बालेनलाई साथ दिन्छ बालेनको बाल पनि बागा गर्नु सक्दैन यस्ता वडा 22 वडाहरूले।
हामी मन्त्री चाहिँ प्रचण्डजी हुनुहुन्छ, सरकार चाहिँ केपी ओलीले चलाइरहेछ।
प्रचण्ड केपी हो, केपी ओलीको इसारामा प्रचण्ड पनि नाचिरहेछ र रवि लामिछाने पनि नाचिरहेछ।
होइन, यो हामीहरूले तपाईँले के भन्न खोजेको बुझिनँ है मैले पनि।
म यसको 100मा 100 ग्यारेन्टी दिएर भन्छु, यो नाच्ने इसारामा केपी ओलीले लगाइरहेछ। आज छानेको खुट्टा कामेको देखेँ, हात थरथराएको देखेँ। गृहमन्त्री पद नपाउँदाखेरि चाहिँ भ्रष्टाचारलाई कसैलाई पनि छोड्दिनँ, कारवाही गरेर छोड्छु, अगाडि बढाउनु जोसुकै होस् भनेर ठुल्ठुलो स्वरले भाषण गरेको। अर्को भाषण पनि हेर्नुहोस् न, भ्रष्टाचार अपराधीलाई टुडी खेलमा लगेर नाकको डाँडी भाँच्ने गरिकन हान्छु भन्ने आज खोइ त रवि लामिछानेको नाकको डाँडी भाँच्ने तरिकाले अहिले अवस्था हेर नि त। विकल्प रवि लामिछाने होइन, रवि लामिछानेले अरू यस्ता भ्रष्टाचार पार्टीको अगाडि घुट्न टेकेको छ। यो रवि लामिछानेबाट अब सम्भव छैन, किनभने ऊ आफै बच्दै गरेको अवस्थामा देश र राष्ट्रिय जनताका लागि के काम गर्न सक्छ? आज 3 महिनाभन्दा पनि बढी भइसक्यो गृहमन्त्रीमा पदमा बसेका, शक्तिशाली पावरमा बसेर पनि आज नागरिकहरूले न्याय पाएको छैन, भ्रष्टाचारहरूलाई कारवाही गरेको छैन भने।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा अभियन्ता गणेश बज्राचार्यज्यू हाम्रो कार्यालयमा उपस्थित भइसक्नुभएछ। समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। गणेश सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ पछिल्लो समय देशको घटनाक्रम कतातिर जाँदैछ, के छ, केही बुझ्नुभएको छ?
अलिअलि बुझिरहेको छु देशको अब अवस्था हेर्नुहोस् न, अब नागरिकले अहिले रोजगार छैन होइन, व्यापार बिजनेस चौपट भइरहेछ होइन। आफ्नै देशमा चाहिँ नागरिकहरू चाहिँ अब शरणार्थी बनेर चाहिँ खाडी मुलुकमा जानुपर्ने अवस्था भएको छ, यस्तै हो।
तपाईँले खाडी मुलुकको कुरा निकाल्नुभयो, एउटा प्रसङ्ग जोड्न चाहेँ मैले।
हजुर,
तपाईँलाई भर्खर भर्खरै बजेट भाषण आयो, त्यो बजेट भाषणमा चाहिँ विदेश जाने युवालाई बिना धितो ऋण दिने भन्ने सरकारको जुन निर्णय आयो नि, यो निर्णयप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
म यसमा विरोध गर्छु। भएका नेपाली जनताहरूलाई पनि अब विदेश खट्नेको लागि चाहिँ बिना पैसामा चाहिँ विदेश पठाउने यो षड्यन्त्र भइरहेछ। यो सबै विदेशीको इसाराबाट भइरहेछ। के आफ्नो देशमा नागरिकले
ए भनेपछि तपाईँको भनाइले चाहिँ यो बजेट पनि इसारामै विदेशीको इसारामा आएको बजेट भन्न खोज्नुभएको?
हो? किनभने स्वदेशमा लगानी गर्नु पऱ्यो नि, उत्पादन वृद्धि गर्नु पऱ्यो नि त। आज हेर्नुहोस् त देशको अवस्था कस्तो भइसक्यो, आज दुर्घटनामा जाने अवस्था भइसक्यो, आज उद्योग कल कारखानाहरू सबै ध्वस्त छ। आज यहाँका मजदुरहरू, किसानहरू हैन आज बेरोजगार भएर बस्नुपर्ने अवस्थामा उहाँहरूको परिवारको कति बिचल्नी भइरहेछ। यो राज्यको जिम्मेवारी होइन। आज हेर्नुहोस् त देश जानुको लागि बजेट भाषणबाट पारित भइरहेछ भने त्यो बजेट त नेपालमा लगानी गरोस् न उद्योग कल कारखानामा किसान दाजुभाइको
ए भनेपछि हाम्रो अहिले गणेशजीको भनाइ चाहिँ त्यो पैसा ती युवालाई यहीँनेरि प्रयोगको लागि ल तिमीहरूलाई बिनो धितो यो देशमा गरी खाने हामी वातावरण बनाउँछौँ भनेर आउनुपर्ने ठाउँमा विदेश लखेट्छु युवालाई भन्नुको अर्थ देश सिद्ध्याउन खोजेको हो भनेर तपाईँको भनाइलाई आम नेपाली दर्शकले बुझ्न सक्छन् त?
हो। हजुर हो, 100%। किनभने आज विदेशीले हेर्नुहोस् त राजधानी कब्जा गरिरहेछ, तर सरकार मौन छ। आज यहाँका नेपाली जनताहरू, रहित खानेहरू हैन, पुर्खादेखि बस्नेहरू आज अनागरिक भएर विदेश पलायन भइरहेछ भने यो नेपाल अब कसले चलाइरहेछ त? यसरी बुझ्न सकिन्छ हामीले। आज हेर्नुहोस् एउटा भनौँ न अब 12 भाइका मिडियामा एउटा भनौँ न कान्तिपुरका निर्देशक भनौँ न एउटा सञ्चालक, आज हेर्नुहोस् त सरकार आज 12 भाइसँग कान्तिपुरसँग घुट्ना टेक्नुपर्ने बाध्यता भइरहेछ। के नेपालको कानुनले कुनै पनि आरोप लागेको व्यक्तिलाई चाहिँ के भिआइपी हस्पिटलमा लाने, उसलाई चाहिँ म्याद हुँदा पनि म्याद अगाडि नै छुट दिने कानुन हो त? ठुलोलाई एन हैन, सानोलाई चाहिँ कानुन, यो त भएन नि।
ठुलोलाई चेन सानोलाई ऐन।
सानोलाई एन, यो व्यवस्था लागू भएसम्म देशको आर्थिक अवस्था ध्वस्त भयो कि भएन? आज देशमा लगानी गर्नुको लागि युवा स्वरोजगारको त उ त्यो भिजन ल्यायो, तर युवाहरूलाई चाहिँ लगानी गर्नु सक्यो त? सकेन। आज हेर्नुहोस् त पढे लेखेर भाइ बहिनीहरू कति डिग्री हासिल गरेर पनि आज जब नपाएको कारणले गर्दाखेरि डिप्रेसनको शिकार भइरहेछ। आज देशमा बलात्कार, हिंसा, अपराध वृद्धि भइरहेछ। आज हेर्नुहोस् त जुनै पनि 77 जिल्लामा कहीँ पनि देशमा नेपाली नागरिक, मजदुर, किसानहरूले आफूले सही ढङ्गले काम गरेर चाहिँ उद्योग कल कारखानामा किसान दाजुभाइले उत्पादन गरेर त्यो व्यवस्थाको सिस्टम चाहिँ लागू भएको छैन। आज हरेक नेपालका नागरिकहरू भड्किरहेको छ। यस्तो अवस्थामा आज युवाहरू हामी जस्ता व्यक्तिहरूले सडकमा आएर चाहिँ यो भ्रष्टाचारको विरुद्ध, बेरोजगारको नारा लगाउँदै आज हामी जस्ता व्यक्तिहरू सडकमा आउनुपर्ने बाध्यता भएको कारणले हेर्नुहोस् त आज देशैभरिमा पनि आज रोजगार देऊ भनेर आवाज उठाउनु पर्ने बाध्यता भएको छ।
भनेपछि हाम्रो गणेशजी यसपालिको बजेटबाट खुसी हुनुहुन्न?
छैन, छैन, यो बजेट चाहिँ
यत्रो 18.5 खरबको बजेट आउँदा पनि गणेशजी खुसी हुनुहुन्न?
एकदम छैन।
स्वास्थ्यमा पनि 4-4.5% छुट्याइएको छ भनेको छ। आज विदेश जानको लागि युवालाई प्रोत्साहन गरिएको छ भनेको छ। त्यसैको कारणले गर्दा आर्थिक समृद्धिमा यसले ठुलो टेवा पुर्याउँछ भन्दा पनि तपाईँहरू बेखुसी हुनुहुन्छ।
तपाईँको योभन्दा अगाडिको पनि बजेट
यो विदेशीबाट परिचालित बजेट हो भन्नुहुन्छ।
हो। यहाँ म के भन्न चाहन्छु, योभन्दा अगाडिको बजेट भाषणमा पनि 17 खरबको बजेट निकासित भएको थियो, तर त्यो बजेट कहाँ कहाँ लगानी भयो त त्यसको हिसाब किताब देखाउनु परेन। कहाँ कहाँ निर्माण भयो त, कहाँ कहाँ काम भयो, कहाँ कहाँ उद्योग कल कारखाना र हस्पिटल र विश्वविद्यालय बन्यो त, खुले हो,
कतिवटा खुले खै सरकारले देखाएको भन्न खोज्नुभएको तपाईँहरूले त्यो खोजिराख्नु भएको छैन।
त्यो बजेटै छैन। यो सबै हिसाब खातामा के भन्छ नि, हिसाब चाहिँ खातामा छ, बजेट चाहिँ हातमा छैन, पैसा छैन। सरकारले टाँट पल्टिसक्यो। यो नेपाली जनतालाई भ्रममा पार्नको लागि चाहिँ सरकारले चाहिँ 18.5 खरबको चाहिँ बजेट भाषण गर्यो, तर त्यो बजेटै नभएको बजेट भाषण गरिरहेछ।
होइन,
यो
सरकारले त भनिरहेको छ देशलाई समृद्धि बनाउनको लागि 12.5 खरब रुपियाँ नेपाली जनताबाट कर उठाउने, 6 खरबको हाराहारीको रकम चाहिँ वैदेशिक ऋण ल्याएर भए तापनि देशको समृद्धिको लागि ठुलो भूमिका खेल्ने, यो बजेटले त्यही भूमिका खेल्छ भन्ने कुरा आएको छ नि त सर।
हजुर,
वैदेशिक ऋण लिएर भए पनि यो बजेटलाई चाहिँ पूर्णता दिने भनिराखेका छन् सरकार पक्षले।
यो हावादारी कुरा हो। हरेक वर्षमा यस्तै भन्छ सरकारले, झुटो आश्वासन मात्रै दिने हो, नेपाली जनताको आँखामा चाहिँ छारो हो।
अनि यो पैसा चाहिँ कहाँ खर्च हुन्छ त? यो पैसा कहाँ खर्च हुन्छ त?
यो
तपाईँले यो आँखामा छारो हालिराखेका छन्, कहाँ खर्च हुन्छ त यत्रो 18.5 खरब?
यी सबै नेताहरूको भुँडीमा जाने हो, आफन्तवाद, नातावाद, कृपावादमा जाने हो। यहाँको पैसाहरू बजेट भाषण त गर्छ, त्यो बजेट त विदेशमा लगेर सेभ गरिरहेछ। आज सेभ ल्यान्डिङ त विदेशमा छ नि त, किन बजेट भाषण जहिले पनि प्रत्येक वर्ष हुँदा पनि त्यो लगानी स्वदेशमा भएन त? कोही आजसम्म कुन नेताले चाहिँ यति यति बजेटबाट भाषणबाट पारित भएको पैसा त यो उद्योग कल कारखाना खोल्यो भनेर देखाउनु सकेछ? एउटा प्रमाण देखाउनु सकेछ? आज हेर्नुहोस् त, 77 जिल्लामा सबै बेरोजगार छ। देशमा घाँस बाँस कपास छिनिसक्यो। आज लघु वित्तीय मिटर ब्याजले हेर्नुहोस् त घरबारहरूलाई सडकमा ल्याइसक्यो, ऋण तिर्नु नसक्ने अवस्था छ अहिले।
हाम्रा गृहमन्त्रीज्यूले चाहिँ जसरी तपाईँलाई चाहिँ ठुलो माछा समात्नु भएको थियो, यो देशको कुख्यात व्यक्ति हुन् ती देश, यो देशको अर्थतन्त्रलाई चाहिँ ठुलो हानि नोक्सानी कसैले पुर्याएको थियो नि र कसैले देशको दुरुपयोग, देशको कानुनलाई दुरुपयोग गरेको थियो भने त्यो सिरोहिया हो भन्ने व्यक्तिलाई आज पक्रिँदै गर्दा त्यो ठाउँबाट हेलिकप्टरमा काठमाडौँ ल्याइयो, हस्पिटलमा जोइन गराइयो, हस्पिटलबाट त्यसलाई बिदा गरियो। लगभग उहाँले सफाइ पाउनु भएको अवस्था छ।
अब यही हो नेपालको कानुन।
के भन्नुहुन्छ त आज रवि लामिछाने जस्ता व्यक्तिहरू जसले देशलाई हामी एउटा काली लाग्दो अवस्थाबाट कायापलट गर्छु भनेर जुन मन्त्रालय उहाँहरूले सम्हाल्दै गर्दा आज त्यो अवस्था आइराखेको छ देशको, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
एकदम दुःख लाग्दो कुरो हो। जस्तै भाषणमा मात्रै सीमित भयो, युवा नेता राष्ट्रिय स्वतन्त्र पार्टीका पदमा गृहमन्त्री त्यस्तो शक्तिशाली पदमा बसेर पनि आज रवि लामिछानेको खुट्टा कामेको देखेँ, हात थरथराएको देखेँ। गृहमन्त्री पद नपाउँदाखेरि चाहिँ भ्रष्टाचारलाई कसैलाई पनि छोड्दिनँ, कारवाही गरेर छोड्छु, अगाडि बढाउनु जोसुकै होस् भनेर ठुल्ठुलो स्वरले भाषण गरेको। अर्को भाषण पनि हेर्नुहोस् न, भ्रष्टाचार अपराधीलाई टुडी खेलमा लगेर नाकको डाँडी भाँच्ने गरिकन हान्छु भन्ने आज खोइ त रवि लामिछानेको नाकको डाँडी भाँच्ने तरिकाले अहिले अवस्था हेर नि त, खोइ भ्रष्टाचारलाई कारवाही गरेको? खालि भ्रष्टाचारलाई चाहिँ फाइल खोल्ने, पक्र्ने अनि फेरि उपचारका लागि चाहिँ भिआइपी हस्पिटलमा लगेर अनि छोड्ने काम हो। यही हो रवि लामिछानेको देशप्रति माया, जनताप्रति माया, नागरिक जनतालाई न्याय दिएको खोइ त? आज यस्ता भ्रष्टाचारलाई समर्थन गर्ने बाहेक अरू केही भएको छैन नेपालमा।
भनेपछि तपाईँ रवि लामिछाने पनि यो देशको लागि आएको पात्र होइन, उहाँले केही गर्न सक्नुहुन्न।
अब यी भ्रष्टाचार ठुला पार्टीको अगाडि घुट्न टेक्यो
जबकि उहाँका भक्तहरूले के भनिराखेका छन् भने यो देशको अब कसैले कायापलट गर्न सक्छ भने अन्तिम विकल्प भनेको रासपा हो। रासपाका पनि अध्यक्ष अथवा संयोजक अथवा के भन्ने उहाँलाई अहिलेको गृहमन्त्री रवि लामिछाने बाहेक कसैले पनि सक्दैन भन्दै गर्दा अब आर्जु देउवाको फाइल खोल्ने भन्ने हल्ला चलिराखेको।
गृहमन्त्री। यो सपना नदेखि पनि हुन्छ रवि लामिछानेले। यो सबै सत्तामा नहुँदाखेरि उफ्रिने क्या, भ्याकुता कुवामा जति उफ्रे पनि कुवाको भ्याकुता कुवामै हुन्छ, त्यस्तै रवि लामिछाने भयो। आज रवि लामिछाने यी ठुला भ्रष्टाचार पार्टीको अगाडि घुट्न टेकेन त। आज हेर्नुहोस् त,
उहाँले काम आज प्रश्न बनाइदिनुहोस्, उहाँले काम गर्न सक्नुहुन्छ कि हुन्न त? देश र जनताको पक्षमा प्रश्न पारिदिनुहोस्।
सक्दैन, सक्दैन, कुनै हालतमा पनि सक्दैन। ए
आम नेपाली जनताले अबको विकल्प भनेकै रवि लामिछाने हो भनिरहेको छ, अब प्रश्न पारिदिनुहोस् तपाईँले।
होइन, अबको विकल्प रवि लामिछाने होइन। रवि लामिछानेले अरू यस्ता भ्रष्टाचार पार्टीको अगाडि घुट्न टेकेको छ। यो रवि लामिछानेबाट अब सम्भव छैन, किनभने ऊ आफै बच्दै गरेको अवस्थामा देश र राष्ट्रिय जनताका लागि के काम गर्न सक्छ? आज 3 महिनाभन्दा पनि बढी भइसक्यो गृहमन्त्रीमा पदमा बसेका, शक्तिशाली पावरमा बसेर पनि आज नागरिकहरूले न्याय पाएको छैन, भ्रष्टाचारहरूलाई कारवाही गरेको छैन भने अब के रवि लामिछानेबाट आश गर्ने हामीहरू भन्नुहोस् त?
आश कसरी नगर्ने? अब यो देश 2.5 लाखभन्दा माथि यसपालिको यो जुन बाढी पीडितमा पर्ने सम्भावना देखेको छ, त्यो सम्भावनालाई न्यूनीकरण गर्नको लागि भूमिका सुरु गरिसक्नु भयो त।
सक्दैन।
उहाँले चाहिँ परिचालन, आर्मी परिचालन गर्नुपर्ने कि सशस्त्र प्रहरी प्रशासन परिचालन गर्नुपर्ने कि सबैलाई निर्देशन दिइसक्नु भएको छ। यस्ता यस्ता योजनाहरू ल्याउँदै हुनुहुन्छ, तपाईँहरू जस्ता युवाहरू उहाँमाथि खनिराख्नु भएछ।
आज देशको प्रधानमन्त्री को छ? पुष्पकमल दाहाल। आज पुष्पकमल दाहाल देशको प्रधानमन्त्री भएर पनि आज खामोश छ, चुप लागेर बसेछ। आज सरकार कसले चलाइरहेको छ थाहा छ? केपी ओलीले। हेर्नुहोस् त, केपी ओलीले
प्रधानमन्त्री चाहिँ प्रचण्डजी हुनुहुन्छ, सरकार चाहिँ केपी ओलीले चलाइरहेछ।
प्रचण्ड केपी हो, केपी ओलीको इसारामा प्रचण्ड पनि नाचिरहेछ र रवि लामिछाने पनि नाचिरहेछ।
होइन, यो हामीले तपाईँले के भन्न खोजेको बुझिनँ है मैले पनि।
म यसको 100मा 100 ग्यारेन्टी दिएर भन्छु, यो नाच्ने इसारामा केपी ओलीले लगाइरहेछ। आज बालेनलाई हेर्नुहोस् त कति कटाक्ष गरिरहेछ। के एउटा मेयर, काठमाडौँको राजधानीका मेयर बालेन शाह जस्ता व्यक्तिलाई चलाउनु आवश्यकता छ त? के काङ्ग्रेस एमालेको सरकार थिएन त? काठमाडौँको अवस्था के थियो भन्नुहोस् त? बालेन नआउँदाखेरि के नर्क बनाएर राखिरहेको थियो। आज 2 वर्षको कार्यकालमा बालेनले कति त्यो नर्कलाई स्वर्ग बनाइदियो काठमाडौँ राजधानीलाई। आज देश विदेशमा आज बालेनले गर्दाखेरि नेपाल चिनेको छ। तर यी भ्रष्टाचार पार्टीहरू ठुल्ठुला भन्नेको खोइ त दिमाग बुद्धि कता गयो त? खालि भ्रष्टाचार गरेर अपुर सम्पत्ति कमाएर खाने जित्ने मात्रै जानेको छ।
बालेनले त गरी खाने वातावरण नै सिर्जना हुन दिएन, गरी खाइरहेका पात्रलाई यो देशमा अथवा यो राजधानीमा बस्ने वातावरण बनाएन। उसले गैर जिम्मेवारी काम गर्यो, जुन एउटा रोजगारी दिने व्यवस्था हिजो फुटपाथका व्यापारीलाई गरेका थियौँ हामीहरूले, आज त्यो फुटपाथ व्यापारीलाई हटाएर उसले राम्रो गरेन भनिरहेछन्, तपाईँ चाहिँ त्यही राम्रो गरो भनिराख्नु भएको छ।
हेर्नुहोस्, अब तपाईँलाई म सत्य कुरा के भन्छु भने जति पनि यो अवरोध गर्ने व्यक्तिहरू छन् यो पार्टीबाट सञ्चालन भएर आएको, यिनीहरू चम्चे झोलेहरू हुन्। आज हेर्नुहोस् रोजगार कति दिएछ। आज महिला दिदी बहिनी त्यो बुढाबुढी आमा बुवालाई सोध्नुहोस्, प्रत्येकलाई जागिर दिएको छ। तपाईँको एक महिनाको तालिम, यो रोजगारको तालिमको लागि पनि त खोल्यो नि त, होइन, एउटा अभियान ल्यायो नि त। हरेक क्षेत्रमा हेर्नुहोस् बालेनले यति काम गर्यो, सडक निर्माण गर्नुको अलावा अरू अरू हेर्नुहोस् खोला नाला सरसफाइदेखि लिएर ढलसलहरूको व्यवस्थाहरू लिएर, अब स्कुलमा हेर्नुहोस् मनोमाझी ढङ्गले चाहिँ प्राइभेट स्कुलले सरकारी स्कुलले लापरवाही गरेर फिस असुल गरेको अवस्थालाई पनि विदेशीले चाहिँ एउटा नियम बनाएको थियो, नेपालीको ढाड भाँच्ने सक्ने अवस्थाको स्कुलको फिस लिनेलाई पनि रोक्ने त काम गर्यो नि त। यति राम्रो काम गर्दा पनि आज बालेनको खेदो गर्नु यो सत्तामा बसेको सरकारमा बसेको यस्ता देश हाँक्ने मन्त्रीहरूले प्रधानमन्त्रीले के बालेनको खेदो गर्नु सुहाउँछ? के बालेनलाई काम गर्नु दिनुपर्ने उहाँको पनि जिम्मेवारी होइन त? आफूले त गर्नु सकेन, एउटा बालेनले देशभरि नै विदेशभरि नै एउटा काम गरेर नमुना देखाउँदा पनि आज बालेनको खुट्टा तान्नु के यो जायज हो त? होइन नि। हामीले सबैले दिल खोलेर साथ दिनुपर्छ नि।
होइन, जस्तै उहाँले महावीर के अरे तपाईँलाई रघुवीर महासेठको चाहिँ मन्त्रालय अगाडि लगेर जुन धुलो फोहोर लगेर फाल्नुभयो, यो अनुचित काम गर्यो भनेर केपी ओलीले बोलेको कुरालाई के भन्नुहुन्छ त? बालेनले नगर्नुपर्ने काम गर्यो, यस्तो काम पनि गर्ने हो, यस्तो गैर जिम्मेवारी काम गर्ने हो, उहाँले किन यस्तो काम गर्नुभयो भनेर कटाक्ष हानिराख्नु भएको थियो।
एउटा हिन्दीमा उखान छ नि, लातोको भूत बातो से नै मान्ता। के बालेनले के खुसीले त्यो फ्यालेको हो त? सडक विभागको ढोकामा चाहिँ फोहोर फ्याल्नुपर्ने त बाध्यता गरा कसले भन्दाखेरि यही पार्टीका नेताहरूले गरेर हो नि त। जब 12 वर्ष बितिसकेछ कलङ्कीदेखि लिएर सामाखुसीको रिङ रोड चाहिँ अहिलेसम्म पनि पिच भएको छैन भनेपछि त कति दुःख लाग्दो हो। आज चाहिँ चाइनाले गरेको छैन रे, हाम्रोबाट प्रक्रिया अगाडि बढिरहेको रे। अब चाइना विभागलाई त्यो आरोप लगाएर हुन्छ? सरकार कसको छ होइन? पावर शक्ति कसको छ? काम गर्ने कसको भने त सरकारको हो नि त दायित्व। के त्यो बालेनले गरिदिनु पर्ने? आज बालेनले एउटा ठुलो पेटी चाहिँ हिँड्ने सडक चाहिँ अलिकति चौडाइ गर्नुपर्छ है, किनभने त्यहाँको त एउटा बजार त हुलमुल छ नि त। न्युरो जस्तो ठाउँमा भिडभाड हुने ठाउँमा एउटा सडक पेटी फुटपाथ पेटी सानो गर्दाखेरि त्यहाँ कति दुर्घटना हुन्छ, कति महिला दिदीबहिनीको त्यहाँनिर चोरी हुनसक्छ, लुटपाट हुनसक्छ होइन, पसलवालाको पनि त्यो सामानहरू हराउन सक्छ। त्यसलाई मध्यनजर गरेर त्यो त पेटी सडक चाहिँ हिँड्ने सडक चाहिँ ठुलो गर्नुपर्छ भन्दाखेरि 22 वडाको चाहिँ एउटा एमालेको वडा अध्यक्षले आएर अवरोध गर्यो। के एमालेको अध्यक्षले वडा अध्यक्षले
भनेपछि बालेनलाई आज काम गर्न कसैले दिएको छैन भने साँच्चै हामीहरूले भन्न सक्छौँ एमाले पार्टीभित्र चाहिँ सबभन्दा ठुलो दुश्मन आज बालेनको कोही छ भने एमाले पार्टी हो।
एमाले सबभन्दा दुश्मन बालेन हो, एमाले हो, एमाले
हिजो महेश बस्नेत पनि उहाँसँगै लाग्नुभयो, आज चाहिँ केपी शर्मा ओलीज्यू पनि उहाँकै कटाक्ष, उहाँलाई नि कटाक्ष हानिराख्नु भएको छ। अहिले गिरिबन्धु टी स्टे कुरा पनि आइरहेछ, के भन्नु छ यो विषयमा चाहिँ?
हो हो।
जस्तै अब केपी शर्मा ओलीलाई जेल हाल्नुपर्छ भन्ने जस्ता स्ट्याटस बालेन शाहले लेख्दै गर्दा यो शब्दमा चाहिँ के भन्नुहुन्छ? ओलीज्यूले पनि कटाक्ष हानिराख्नु भएको छ, पत्रकारलाई भनिराख्नु भएको छ, जानुहोस् यो कुरा चाहिँ बालेनजीलाई नै गएर सोध्नुहोस् भनेर चाहिँ भनिराख्नु, तर उहाँ उम्किन खोज्नु भएको हो या के भन्न खोज्नु भएको, त्यो तर्कले के देखाउँछ?
म यस विषयमा बालेनलाई सल्युट गर्न चाहन्छु। जब जब बालेनसँग जो पनि जुनै पनि पार्टीका नेताहरूले टक्कर लिनु खोज्यो नि, त्यो आगोमा जलेर ध्वस्त भएको छ। यो 79 सालमा चुनावमा हेर्नुहोस् बालेनलाई कति टक्कर दियो महेश बस्नेतले। महेश बस्नेतको हालत के भयो? आज सडकमा आयो नि त। केपी ओलीले महेश बस्नेतबाट शिक्षा लिनुपर्छ। अब केपी ओलीले गठबन्धनको सरकारमा भएर यति फुर्तीफार्ती गर्नु उचित छैन। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने कमिलाको जब पाँख आउँछ नि, त्यो कमिलाको अन्त्य आउँछ। बालेनलाई जो जसले चलायो नि त्यो ध्वस्त भएको छ। म हजुरबाबु केपी ओलीलाई के भन्न चाहन्छु भने अरूसँग टक्कर लिनुहोस् तर बालेनसँग टक्कर नलिनुहोस्, बालेनलाई नचलाउनुहोस्। किनभने 3 करोड नेपाली जनताको त साथ छ, विदेशी जनताहरूको पनि बालेनलाई साथ छ। आज बालेनको लागि हामी जस्ता युवाहरूले ज्यान दिनु पनि तयार छु। त्यसै कारणले आज हेर्नुहोस्
ए भनेपछि बालेन शाहलाई कसैले छोयो भने आगो बल्छ काठमाडौँमा,
जनताले त्यसको परिणाम देखाइदिन्छ,
महानगरपालिका वासीले छोड्दैनन्, जोसुकै होस्, जुनसुकै पार्टीको होस्।
छोड्दैन। जो सुकै होस्, जुनै सुकै होस्, जुनै सुकै होस्,
भनेपछि तपाईँको भनाइले बालेन शाहले नाजायज काम एउटा पनि गरेका छैनन्, आफ्नो संविधान आफ्नो त्यो कार्यक्षेत्रमा रहेरै काम गरेका छन्।
गरेको छैनन्। एकदम 100% कार्यक्षेत्रमा बसेरै काम गरेको हुनाले त आज जनताको आँखाको नानी बनेको छ बालेन शाह।
र उनलाई त थुन्नुपर्छ, उनलाई कारबाही गर्नुपर्छ, जनतालाई उनले रुवाए भनेर आइराखेको छ।
त्यो सबै अफवाह हो, सबै यो पार्टीको झोलेहरू हो, चम्ची हो। जुन 22 वडाले जुन हाम्रो बालेन शाहलाई चाहिँ जुन एउटा डाइलेक्ट दिनुभयो नि, त्यो 22 वडाको हक अधिकारमा पर्दैन। किनभने 24 वडाले स्वीकृति दिइसकेपछि 22 वडाले त्यो बिचमा टाङ किन अडायो? कि बालेन भन्दा पनि त्यो वडा अध्यक्ष ठुलो हो त? म यो सोध्नु चाहन्छु चिनी काजी महर्जनज्यू, तपाईँ आफ्नो वडामा बसेर वडाको विकासको लागि काम गर्नुहोस्। बालेन एउटा मेरो तपाईँको हाकिम हो, सर हो, तपाईँ बरु सल्लाह लिनुहोस्, राय सल्लाह लिनुहोस्, तर बालेनको काममा चाहिँ अब
त्यो किन भनेको रहेछ तपाईँको विचारमा गणेशजी? त्यो 22 नम्बर वडाका वडाध्यक्षले 24 नम्बर वडामा गएर जुन उहाँको एउटा आवाज उठ्यो अथवा उहाँले आवाज उठाउनु भयो, आवश्यकता थिएन भन्नुभयो, त के कारणले उठायो होला नि त त्यसो भए?
हजुर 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 हजुर
किन बालेनलाई उनले दबाब दिन खोजे त त्यसो भए?
यो पार्टीबाट परिचालन भएको एमालेको आज
पार्टीबाट उहाँलाई परिचालित, पार्टीबाट चाहिँ तैँले यो कुरा गर, त्यहाँ गएर दबाब दे भनेर चाहिँ पार्टीबाटै हुइप जारी भएको हो कि?
हो हुप जारी भएको। किनभने आज एमाले पनि त यो कुरा चाहिँ निकालिदियो नि त, सबै एमाले नै गरेको हो काम। बालेन त यो वाइवाई मात्रै लुटेको भनेर त अब हाम्रो केपी बाले पनि भन्नुभएको थियो होइन। यो चाहिँ काम चाहिँ हामीहरू गर्ने, नाम चाहिँ बालेनको भनेर चाहिँ यसरी उहाँलाई चाहिँ यो काम यो सहनु नसकेको कारणले चाहिँ वडा अध्यक्षलाई चाहिँ 22 नम्बरको वडा अध्यक्षलाई चाहिँ बालेनको विरोध गर्नुलाई चाहिँ यो पठाएको हो, यति मात्रै हो।
भनेपछि हिजोका हाम्रा चाहिँ सुन्दर शाक्य, के सुन्दर शाक्य, विद्या सुन्दर शाक्यले चाहिँ केही पनि गरेका थिएनन्।
विद्या सुन्दर शाक्य
आज बालेनले त्यो गर्दै गर्दा अब सेखी नेकपा एमालेको झर्ने भयो भनेर डराएका हुन् त।
हो। यही डराको कारणले गर्दाखेरि वडा अध्यक्षलाई चाहिँ त्यहाँनिर अवरोध गर्नुको लागि चाहिँ बालेनसँग चाहिँ अनावश्यक क्वेसनहरू गरेर चाहिँ काम रुकाउनु र आफूले श्रेय लिनुको लागि यो चलखेल मात्रै भएको। यसमा चाहिँ जनताहरू बालेनको साथ छ, हामीलाई विश्वास छ जनताले जबसम्म बालेनलाई साथ दिन्छ बालेनको बाल पनि बागा गर्नु सक्दैन यस्ता वडा 22 वडाहरूले।
हामी अन्तमा के भन्न चाहनुहुन्छ? जुन समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ, जुन हामीहरूले बालेनको विषयमा कुराकानी गऱ्यौँ, हाम्रो यसपालिको बजेटको विषयमा कुराकानी गऱ्यौँ, यो शब्द पनि गर्न पाएको भए आम नेपाली दर्शक प्रष्ट हुन्थे भन्ने खालका अन्तिमका कुनै वाक्य छन् भने बताइदिनुहोस् त।
हजुर, अब म अन्तिममा जाँदै जाँदै के भन्न चाहन्छु भने राम्रो काम गर्नेलाई नेपाली जनताले 3 करोड नेपाली जनताले देशमा विदेशमा भएका जनताले साथ सपोर्ट दिनुहोस्, म यही भन्न चाहन्छु। राम्रोको चाहिँ साथ दिनुहोस्, भ्रष्टाचार गर्ने अपराध गर्नेको चाहिँ विरोधमा आवाज उठाउनुहोस् र त्यसलाई कार्यान्वयन गर्नुलाई सडकमा पनि आउनुपर्छ नेपाली जनता भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।
हस् दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।